म त एउटा किड्नी पनि बेच्छु भनेर हिँडेको मान्छे हो कि, कसैले नकिनेर पो हो त। म त्यत्तिको चाहिँ पागल भएको मान्छे हो म गीत सङ्गीतमा। अनि पछि चाहिँ यही घर लोनमा राखेर अनि त्यसपछि यो गरेँ। अब गीत त चल्यो। अब
राजकुमार ओलीले यही घरलाई बन्धकीमा राखेर कहाँ पर्छ चाइना भन्ने गीत निकाल्नुभयो। हजुर
अलि मैले पैसा त चाहिँ धेरै निकाल्न खोजेको थिएँ, 3 लाख जति निकाल्नु पर्ला, गीतहरू धेरै थिए नि मसँग, 3 लाख जति भयो भने 3वटा गीत जति बन्छन्, थोरै थोरै लगानी गरेर भए पनि भन्ने सोचेको थिएँ।
हजुर हजुर हजुर।
अनि दिएन। अनि यो घर अब त्यति हाम्रो एकदम अहिले हाई क्वालिटीको घर पनि होइन।
दर्शकबिन, मसँग लगानी छैन, मलाई सहयोग गर्नुहोस्, मसँग धेरै गीतहरू छन्, गीत निकाल्नको लागि मलाई सहयोग गर्नुहोस् भन्दा कसैले पत्याएनन्। त्यसपछि राजकुमार ओलीले यही घरलाई बन्धकीमा राखेर कहाँ पर्छ चाइना भन्ने गीत निकाल्नुभयो। त्यो गीतले चर्चा कमाएसँगै लस्करै अहिले रोल्पा जाने बाटो लगायतका धेरै गीतहरू चर्चामा छन्। यति बेला हामी त्यही घर तपाईँलाई देखाउनको लागि आएका छौँ। यति बेला हामी राजकुमार ओलीको घरमा आएका छौँ। यति बेला हामी जो रकम निकाल्दाखेरि घरलाई राख्नु भएको छ भन्नुभएको थियो, त्यो घर चाहिँ कस्तो छ, आज फेरि राजकुमारको घर पनि देखाइदिनुहोस्, बुवा आमा पनि देखाइदिनुहोस् भन्नुभएको थियो र आज तपाईँ घरसम्म आएका छौँ। एकैछिन बाहिर निस्किनुहोस् सर है, कुरा गरौँ। अब तपाईँलाई धेरैले कमेन्टमा भन्नुभएको थियो, यस्तो राम्रो सिर्जना भएको मान्छेको गीतहरू मान्छेहरूले किन चाहिँ लगानी गर्दैनन् अथवा यसरी घर नै बन्धकी राखेर गीत निकाल्नुपर्ने अवस्था आयो भनेर धेरैले त्यो घर पनि देखाइदिनुहोस्, बुवा आमाले देखाइदिनुहोस् भन्ने कमेन्ट गर्नुभएको थियो।
हजुर
आज तपाईँ घरसम्म आएका छौँ।
हजुर,
यही घर थियो तपाईँले लोनमा राख्नुभएको?
यही घर हो हाम्रो, यही घर हो।
हजुर
अलि मैले पैसा त चाहिँ धेरै निकाल्न खोजेको थिएँ, 3 लाख जति निकाल्नु पर्ला, गीतहरू धेरै थिए नि मसँग, 3 लाख जति भयो भने 3वटा गीत जति बन्छन्, थोरै थोरै लगानी गरेर भए पनि भन्ने सोचेको थिएँ।
हजुर हजुर हजुर
अनि दिएन। अनि यो घर अब त्यति हाम्रो एकदम अहिले हाई क्वालिटीको घर पनि होइन, 2 लाख रुपियाँ दिएको थियो।
हजुर।
अनि त्यही 2 लाख रुपियाँ पैसा लगेर अनि त्यसपछि मैले त्यही गीतहरू बनाएँ, जे भए पनि अलिअलि।
सुरुमा तपाईँले यो लोन निकालेर गीत निकाल्छु भन्दै गर्दाखेरि जस्तै भोलि गीत चलेन भने, गीत डुब्यो भने अथवा भोलि कसरी तिर्ने भन्ने पनि त लाग्यो होला।
हजुर हजुर।
सुरुमा के के प्रश्नहरू खेलेको थियो मनमा?
अब कस्तो भनेपछि अब सिर्जनाहरू यत्तिकै मर्नुभन्दा अब जे हुन्छ हुन्छ होइन।
हजुर
अब मलाई त के भन्थ्यो भनेपछि अब पैसा भएपछि चाहिँ जसरी भए पनि म त गीत रेकर्डिङ गर्छु भन्ने सोचमा थिएँ।
हजुर।
म त एउटा किड्नी पनि बेच्छु भनेर हिँडेको मान्छे हो कि, कसैले नकिनेर पो हो त। म त्यत्तिको चाहिँ पागल भएको मान्छे हो म गीत सङ्गीतमा। अनि पछि चाहिँ यही घर लोनमा राखेर अनि त्यसपछि यो गरेँ। अब गीत त चल्यो, अब कता कता चल्यो, कुनै टिकटकहरूमा चल्यो, कुनै गीतहरू रिलतिर गएर चल्यो होइन। अब ऋण त अझै मैले लोन त तिरेको छैन, ब्याज मात्रै तिर्छु, ब्याज चाहिँ तिरिरहेको छु, लोन चाहिँ तिरिसकेको छैन।
ए लो ए ए ए हजुर। अझै पनि यो घरको गीत निकाल्दा लागेको ऋण चाहिँ तिर्नु भयो?
ऋण बोट चाहिँ तिरेको छैन, जो लिएको चाहिँ त्यो ऋण छँदैछ।
ए ए हजुर
अब ब्याज चाहिँ आइहाल्छ महिनामा 25, 26, 27 सय। अब त्यही त हो नि, अब त्यतैबाट आएको खानु पऱ्यो यताउता होइन।
हजुर
अरू बाँकी अब केही छैन, उब्जियादेखि निब्जियासम्म सब किनेर खानुपर्छ। आफू पनि बेला बेलामा बिरामी भइरहेको छु।
हजुर
अनि पैसा त अलिअलि त्यही गीत सित गाएर आए पैसा खर्च भइहाल्छ, अनि ऋण चाहिँ तिर्न सकेको छैन।
हजुर। अब एउटा गीत सुनाइदिनुहोस् यति बेला। सुरुमा तपाईँले यो घर चाहिँ लोनमा राखिसकेपछि निकालेको अथवा रेकर्ड गरेको पहिलो गीत सुनाइदिनुहोस्।
म चाहिँ कस्तो भनेपछि म चाहिँ अलिकति कमेडी धारको मान्छे पनि हो।
हजुर
म चाहिँ आफू जति दुखी भए पनि अरूलाई चाहिँ दुखी बनाउनुभन्दा अरूलाई चाहिँ खुसी बनाउनुपर्छ, अरूलाई हँसाउनुपर्छ भन्ने चाहिँ विचारधारणाको मान्छे हो।
हजुर
अनि त्यो भएर मेरो गीतहरू प्रायः जस्तो अलिकति कमेडी धारको पनि हुन्छ।
हजुर हजुर।
त्यो म कहाँ पर्छ चाइना भन्ने म एक टुक्का सुनाउँछु।
ल ल।
हे मासु खान्न भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाई कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाई कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन, हे चाइनाको बजारमा म जान पाइन। हे भयो माया बैङ्कको ऋण जस्तै ब्याजै तिर्न नसक्या दिन जस्तै कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन बैङ्कको ऋण जस्तै ब्याजै तिर्न नसक्या दिन जस्तै कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन, चाइनाको बजारमा म जान पाइन।
आहा, मिठो गीत।
अहिले कतिवटा गीत निकाल्नुभयो तपाईँले बजारमा आएका एल्बममा?
बजारमा यो कहाँ पर्छ चाइनादेखि पछाडि त लगातार 7वटा गीतहरू मेरो रेकर्डिङ भए।
हजुर
अनि एउटा गीत मैले अझै पनि त्यो पैसाको कारणले स्टुडियोमा रोकिरहेछ, मुगलानी भन्ने गीत।
हजुर हजुर
म त्यो रेकर्ड चाहिँ हाम्रो भइसक्यो, अडियो फाइनल भएको छैन।
हजुर
अडियो फाइनल भएपछि भिडियो बनाउने हो।
हजुर।
7वटा, त्योसँग 8वटा गीत जुन अहिले स्टुडियोमा जाम भएर बसेको गीत छ एउटा।
ए
त्यो पैसै यस्तै त हो नि, अब समस्या बनाउँछ कि पैसाले।
अहिले तपाईँहरूले जुन गीत निकालिराख्नु भयो सबै आफ्नै युट्युब च्यानलबाट राख्नु भएको छ?
मेरो चाहिँ सबै गीतहरू मेरो आफ्नै युट्युब च्यानलमा छन्। एउटा चाहिँ सुनो कि फलाम भन्ने, त्यो चाहिँ दिपेन थापा युट्युब च्यानलमा छ।
हजुर।
अहिले चाहिँ करोडको क्लबमा लगभग पुग्दैछ त्यो गीत।
ए जे होस् गीतहरूले पनि ठिकै कमाइरहेछन्, सन्तोषजनक कमाइरहेछन् युट्युब प्लेटफर्मबाट।
मेरो त नयाँ युट्युब च्यानल हो। अब सुनो कि फलामले त अब युट्युब च्यानल पनि पुरानै हो दिपेन थापाको। अनि त्यो गीतले चाहिँ अब राम्रै पैसा कमायो होइन।
हजुर।
अब त्यो चाहिँ हाम्रो हिसाब त्यस्तो भएको छैन। जुन मेरो युट्युब च्यानलमा भएको, युट्युब च्यानल अलिकति नयाँ भएर पनि होला, त्यो कुनै गीतले पनि लगानी चाहिँ उठाएको छैनन्।
अझै लगानी उठाएको छैन, रनमै छ युट्युब च्यानल चाहिँ। के छ युट्युब च्यानलको नाम सर्च गरेर?
राजकुमार ओली युट्युब च्यानल छ। मैले गाएका गीतहरू सबै त्यसमा अपलोड गरेर राखेको छु।
हजुर
सबै राजकुमार ओली युट्युब च्यानल सर्च गरेपछि मैले गाएका गीतहरू सबै भेटिन्छन्। बर्खा मासको हिलो, कहाँ पर्छ चाइना, रोल्पा जाने बाटो, रोल्पा तल्लो भएको ठाडी भाका, मरुभूमिको बालुवा, अनि अहिले चलिराखेको बनमाराको काँडा, बर्खा मासको हिलो लगायतका गीतहरू सबै त्यसमा भेटिन्छन् सर।
हजुर हजुर। अब चाहिँ तपाईँले यति 7वटा अहिले पछिल्लो समय निकालेका 7वटा गीतमध्ये सबैले एकदमै मलाई चाहिँ चित्त बुझ्छ, यो चाहिँ स्टेजमा गाउँदा पनि राम्रो, अरूले सुन्दाखेरि पनि राम्रो भन्ने लागेको गीत चाहिँ कुन छ?
सबै गीतहरू राम्रा छन् छन त, तर प्रायः जस्तो सबै गीतहरू अहिले कमेडी कमेडी टाइपका छन्।
हजुर
अनि त्यो भएको कारणले मलाई एकदम चित्त बुझ्ने भित्र मनैदेखि युट्युबमा भ्युज त्यति नगए पनि होइन, मैले चाहिँ जुन गीत सारङ्गी संसारमा गएर गाएको थिएँ, मरुभूमिको बालुवा र सुनो कि फलाम भन्ने, अनि त्यसपछि सुनो कि फलाम चाहिँ हामीले दिपेन थापा र मैले चाहिँ त्यसलाई मिलेर चाहिँ अफिसियल गीत बनायौँ।
हजुर हजुर हजुर
अर्को मरुभूमिको बालुवा चाहिँ मैले आफै एक्लै रेकर्डिङ गरेर त्यो गीत चाहिँ अञ्जली अधिकारी राखेर भिडियो बनायौँ। अनि त्यो चाहिँ एकदम मेरो जीवनको यथार्थ हो होइन।
हजुर
2067 सालमा म चाहिँ कतारमा गएँ। कतारमा गएर त्यहाँ पनि त्यस्तै भयो क्या, महिनाको 600 रुपियाँ मात्र बेसिक स्यालेरी होइन।
हजुर
त्यति भने जस्तो पैसा कमाउनु पाइएन। 23 महिनामा घर फर्केर आउनु पर्यो। कम्पनीमा लगभग काम सकिसकेको थियो, 2 वर्षको मात्र कन्ट्याक्ट।
हजुर
त्यो गीत चाहिँ मलाई एकदम आफूलाई चाहिँ मलाई चाहिँ मनपर्ने गीत त्यो।
हजुर
त्यो किन मेरो जीवनसँग मेल खाने भएर पनि होला।
हजुर।
म एक टुक्का गाएर सुनाउँछु।
एक टुक्का गाइदिनुहोस् ल।
हे हे मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ, हे मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ, मर्ने आज हो कि भोलि ग्यास पलानको काम छ, हे बाहिर जाँदा घामले खान्छ भित्र जाँदा कामले, कहिलेसम्म दुःख पाउने होला साइली हामीले, साइली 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 म त तिम्रै साइला साइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला, साइली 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 म त तिम्रै साइला साइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला।
आहा, मरुभूमिको बालुवाले सिसा पोल्ने घाम छ।
बालुवाले घाम छ।
यो गीत खास गरी अहिले परदेश जानुभएको लागि त त्यो यथार्थ होला, उहाँले भोग्नु भयो होला।
हजुर,
हेरिराख्नु भएको दर्शकको लागि चाहिँ यो गीतको अर्थ, तपाईँले भोगेको त्यो दुःख थोरै सुनाइदिनु।
कस्तो भयो भन्नुहुन्छ भने अब त्यहाँ मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ होइन। अब सिसा छोए पनि पोल्ने, फलाम छोए पनि पोल्ने।
हजुर
एक दिन यस्तै ड्रेस लगाउने, ड्रेस मैले धोएर सुकाएर ड्युटी गएँ। ड्युटी गइसकेपछि बेलुका चाहिँ उठाउनु पर्ने थियो। त्यो दिन चाहिँ म अलि जिउ सन्चो थिएन कि मलाई, अनि त्यो गर्मीले पनि होला टाउको दुखे जस्तो चक्कर जस्तो भइरहेको थियो।
हजुर
अनि यस्तै ड्रेस भित्र लिन भुलेछु। अनि पछिल्ला दिन म चाहिँ ड्युटी गइहालेँ।
हजुर
पछिल्ला दिन अनि त्यसपछि तपाईँको साँझ आएर त्यो ड्रेस उठाउँदाखेरि त्यो तारमा चाहिँ कपडा चाहिँ पुरै घामले पग्लेर पनि यसो भएको रहेछ क्या।
हजुर
अनि त्यस्तो भएको रहेछ होइन। त्यस्ता त्यस्ता दुःखहरू पनि भोग्नुपर्छ विदेशमा। अनि त्यसपछि तपाईँको ग्यास प्लान्टको काम अब बाहिर तपाईँको त्यस्तै अब 45-50 डिग्रीको तपाईँको घाम तापक्रम हुन्छ भनेपछि तपाईँको भित्र जाँदाखेरि 70-75 तपाईँको त्यति चाहिँ गर्मी हुने के, ग्यास प्लान्टमा काम गर्ने।
हजुर
अनि त्यही बेला मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ, मर्ने आज भयो कि भोलि ग्यास प्लान्टको काम छ भनेर मलाई चाहिँ शब्द फुरेर मैले त्यति बेला लेखेर राखेको थिएँ।
हजुर
अनि पछि सारङ्गी संसारमा गएर गाएपछि सबैजनाले रुचाइदिनु भयो। अनि पछि चाहिँ अफिसियल गीत चाहिँ बनाउनुपर्छ यसलाई भनेर अफिसियल गीतहरू बनाएँ मैले। अनि खास गरी यस्ता परदेशीका यस्ता भावहरू चाहिँ परदेशतिर जसले दुःख पाउँछ उसले मात्र बुझ्दो रहेछ क्या।
हजुर
अनि उतातिर साउदी, कतार, दुबई, बहराइन अनि त्यतातिर खाडी जो जति पनि हुनुहुन्छ खाडी मुलुकमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले धेरै टिकटकहरू बनाइदिनु भएको थियो।
हजुर
मैले त्यो सब हेरेँ, यस्तै बाटोमा बसेर खाना खान लागेको, कतिले गाडीहरूमा काम गर्न लागेको, घरतिर काम गर्न लागेको, तपाईँको अब यता ताइफाको त्यो पहाडतिर पनि काम गर्न लागेको, मरुभूमिको बालुवातिर धेरै टिकटक बनाउनु भएको रहेछ। मैले हेरेँ, त्यो हेरेर उहाँहरूको त्यो दुःख देखेर आफ्नो दुःखका दिनहरू सम्झेँ, फेरि रोएँ पनि के म, त्यो पुरै भावुक भएँ।
हजुर
अनि त्यस्तो भयो।
हजुर। अब सानै उमेरदेखि गीत सङ्गीतमा केही गर्छु भनेर पाइला टेक्नुभयो, तर सोचे जस्तो तपाईँले सफलता प्राप्त नगरिसकेपछि यही घरलाई नै लोनमा राखेर गीत निकाल्ने अवस्था आयो।
हजुर। हजुर।
के कारण थियो खास गरी तपाईँ सफल नहुनुमा अथवा तपाईँका गीतहरू नचल्नुमा, तपाईँले गीत रेकर्ड गर्नको लागि अवसर मान्छेले नदिनुमा, त्यो कसरी यो अवसरबाट वञ्चित भए जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुँदो रहेछ सर, सबभन्दा एकदम भेगले चाहिँ एकदम फरक पार्दो रहेछ होइन।
हजुर
उतातिर क्यामेराले सायद भ्याउन्न होला, त्यो मेरो त्यो जो आँखाले देखिने त्यो पहाड छ होइन, माथितिर क्यामेरा फर्काइदिए पनि हुन्छ सर एकचोटि।
हजुर माथितिर।
त्यो चाहिँ त्यो जुन पहाड छ त्यो माथिको त्यो कुहिरो लागेको पहाड चाहिँ त्यो पहाडको मुनि मेरो गाउँ हो।
हजुर
सायद यहाँबाट त्यो पहाड हेर्दाखेरि उतातिर कुनै पनि घर गाउँ छ जस्तो पनि देखिँदैन त्यो पहाडले गर्दाखेरि होइन।
हजुर
त्यो पहाडको मुनि मेरो गाउँ, हामी त्यस्तो दुर्गम ठाउँमा जन्मिएको मान्छे होइन।
हजुर
अनि त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ रोल्पाको चाहिँ तल्लो भेग हो, दाङको सिमाना त्यहाँबाट जोडिन्छ, त्योदेखि तल्लो भेग दाङ परिहाल्यो, त्यो हामी चाहिँ त्यो चाहिँ रोल्पा हो।
हजुर
अनि त्यहाँदेखि त्यस्तो ठाउँमा जन्मिएको मान्छे, अनि त्यहाँ अब तपाईँको मिडिया भन्ने पनि छैन, पत्र पत्रिका भन्ने पनि छैन, रेडियो सुन्ने हो होइन।
हजुर
अनि तपाईँको उस्तै परे त्यति बेला मैले गीत गाउने बेला त त्यति बेला फोन पनि थिएन कि, मैले त त्यो रेडियोहरूमा गीतहरू सुन्ने, ग्वाला गोठालो गर्ने, स्कुल जाने पढ्ने आउने त्यस्तो थियो।
हजुर
अनि लोकदोहोरी चाहिँ टिभीमा म यहाँ मामा घर आएपछि टिभीमा चाहिँ लोकदोहोरी कार्यक्रम आउँछ भनेर मैले टिभीमा हेरेको थिएँ। टिभीमा हेर्दाखेरि के भन्छन्, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो भन्ने पहिलोचोटि दोहोरी, प्रत्यक्ष दोहोरी चाहिँ यसरी गाउँदो रहेछन् भनेर अनुभव गरेको मैले टिभीमा हेरेर।
हजुर।
अनि त्यो भेगले गर्दाखेरि म चाहिँ पछाडि परेको। त्यहाँ सपोर्ट गर्ने मान्छे पनि कोही नै, कोही नभएको कारणले गर्दाखेरि अब यस्तो मिडियाहरू पनि नभएको, कुनै केही पनि नभएको होइन।
ए तपाईँलाई कोही भएन। हजुर।
अनि त्यसपछि चाहिँ त्यस्तो भएर त्यो भेगले नै म पछाडि परेको।
प्रतिभा प्रस्तुत गर्नको लागि अथवा अवसर देखाउनको लागि अवसर नपाइसकेपछि तपाईँको ती सिर्जनाहरू चाहिँ मरेर जान्छन् कि भन्ने डर थियो तपाईँलाई, जे भए पनि अहिले चलिरहेछन्, खुसी हुनुहुन्छ।
हजुर। अहिले जे भए पनि मर्ने बेलाहरू काँक्रो भन्ने जस्तो भएको छ कि।
अब तपाईँ जस्तै धेरैजना हुनुहुन्छ गायक बन्नको लागि अथवा गायक बन्छु भन्ने सपना बोक्नु भएको छ, तर कसरी जाने, कोसँग जाने, अब अलिकति लेजेन्ड कलाकारहरूसँग जानको लागि पहुँच नपुग्ने उहाँहरूको, त्यस्ता व्यक्तिहरूलाई तपाईँका सिर्जनाहरू गाउन चाहने अथवा तपाईँका सिर्जनाहरूप्रति उहाँको स्वर हाल्नलाई उहाँ तत्पर हुनुभयो भने तपाईँले सम्पर्क गर्नको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। सम्पर्क गर्नको लागि तपाईँहरूसँग अब शब्दहरू होइन, अब सङ्गीतहरू, शब्द सङ्गीतहरू चाहिन्छ। अब मसँग चाहिँ जोडिन चाहनुहुन्छ, राजकुमारका शब्द सङ्गीतहरू ठिकै हुन्छन् बजारमा, जोडेर काम गर्नुपर्छ भन्ने चाहिँ कोही हुनुहुन्छ भने चाहिँ आउनु होला। मेरो फोन नम्बर चाहिँ 9868794520 अनि फेसबुकको नाम राजकुमार ओली, टिकटकमा सिङ्गर राजकुमार ओली छ। मेरो त्यसमा वाट्सएप नम्बर पनि छ। त्यो नम्बरमा मैले चाहिँ कुरा गर्दाखेरि यथार्थ कुरा गर्नुपर्छ। सबै गर्छु मैले, सबै सहयोग गर्छु, लगानी चाहिँ गरिदिन सक्दैन कसैलाई पनि। म किनभने लगानी गरिदिने स्थितिमा छैन। म त्यस्तो एकदम पुरै पुँजीपति सम्पन्न भइसकेका मान्छे पनि होइन, गरिबीकै कारणले नै पछाडि परेका मान्छे हो।
हजुर
अनि त्यो मरुभूमिको बालुवामा चाहिँ गीत रेकर्डिङ गर्दाखेरि एकजना इन्डियाबाट एलबी मगर दाइले चाहिँ 1.5 लाख रुपियाँ पैसा चाहिँ लगानी गरिदिनु भयो। उहाँ दाइलाई धेरै धेरै एकदम उच्च सम्मानभन्दा पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु, किनभने दाइले एउटा राजकुमार ओलीको चाहिँ सिर्जना चाहिँ मर्न दिनु हुँदैन होइन, राजकुमार ओलीको सिर्जना चाहिँ जिउँदो राखिदिनुपर्छ भनेर चाहिँ आर्थिक सहयोग चाहिँ दाइले गरिदिनु भयो।
ए
अरू त अब 2-4 हजार दुई चारजना साथीहरूले गरिदिनु भएको थियो। हाम्रो भीमसेन भण्डारी यतै रोल्पाको साथी हुनुहुन्छ, उहाँले पनि राजकुमार केही सजिलो हुन्छ तपाईँलाई भनेर मेरो काठमाडौँ बस्थेँ म, त्यो कोठामा लगेर 8,000 रुपियाँ उपलब्ध गराइदिनु भएको थियो। एकजना इन्डियाबाट दाइले चाहिँ 5,000 आइसी पठाइदिनु भएको थियो, दैलेखबाट हुनुहुन्छ उहाँ दाइ चाहिँ।
हजुर। हामीले सुनेअनुसार जो अहिले चलेका कलाकार हुनुहुन्छ उहाँहरूले पनि गीत निकाल्नको लागि सबै देश विदेशमा भएका अथवा हरूले सहयोग गरेरै निकाल्नुहुन्छ।
हजुर हजुर
जस्तै बागलुङका केही कलाकारहरूका चर्चित सिर्जनाहरू पनि उहाँहरूका आफन्तहरूले। तर यो पछिल्लो यो पश्चिमी भेग, विशेष गरी यो लुम्बिनी प्रदेशका विभिन्न भेगहरूमा चाहिँ त्यस्तो युनिटी छैन अथवा यो कलाकारलाई अगाडि बढाउँ भन्ने छैन।
छैन छैन, त्यो छैन। जसलाई पर्यो त्यही मान्छेलाई हो क्या। जब मरिसकेपछि थै किन मऱ्यो त होइन, किन मऱ्यो, नमर्या भए त मैले सहयोग गर्थेँ होला भन्नेहरू चाहिँ भेटिनुहुन्छ धेरै होइन।
हजुर हजुर
अनि तँलाई म गरिदिन्छु है सहयोग भन्ने पनि भेटिनुहुन्छ, मुखले चाहिँ सहयोग गरिदिन्छु भन्ने मान्छे मैले धेरै भेटेको छु कि, तर त्यो व्यवहारिक रूपमा चाहिँ सहयोग गर्नुहुन्न क्या उहाँले।
हजुर।
अनि मलाई एकजना यहाँ त यतै घोराइतिरको एकजनाले म लगानी गरिदिन्छु भनेर पुरै आफ्नो कसम खानुभयो त्यहाँले। अनि मलाई विश्वास लाग्यो गरिदिनुहुन्छ होला भने, अनि आज गरिदिनुहुन्छ होला भने भोलि गरिदिन्छ भने आश पनि लाग्यो। मैले 10 पटकसम्म फोन गरेँ, अनि 11 पटक फोन गर्दाखेरि अनि आफै मेरो फोन पनि उठाउनु छोड्नु भयो। त्यहाँ त्यस्तो भइसकेपछि मैले पनि खासै उ गरेन
त्यस्तो जे होस् युनिटी अथवा सहयोग गरौँ भन्ने चाहिँ
भन्ने चाहिँ यता हाम्रो पश्चिमी भेगबाट त्यस्तो छैन। तपाईँको भेग उतातिर, म उतातिर बागलुङतिर होइन अथवा पर्वततिर अथवा स्याङ्जातिर हुन्थ्यो भने त्यतातिर मान्छेहरूले गीत सङ्गीतमा चाहिँ ऋण हालिदिने मान्छेहरू पनि हुँदो रहेछ क्या त्यतातिर होइन, ऋणै भयो भने हालिदिउँ पछि कमाएर तिर्ला त नि भन्ने। हाम्रो यतातिर मान्छेहरूलाई अब मसँग यस्तो यस्तो गीतहरू छ रेकर्डिङ गराइदिनु, अहिले ऋण भए पनि हालिदिनु, भोलि कमायो भने म दिन्छु अथवा कतै गएर केही गरेर भए पनि दिन्छु भन्दा पनि त्यो चाहिँ नगर्ने कि। अनि तपाईँको मेला महोत्सवमा पनि धेरै पक्षपातहरू छ नि त होइन, जुन चलिरहेको छ त्यो मान्छेले मैले आजसम्म मेला महोत्सव यत्र गीतहरू अब जे भए पनि चलेको छ नि त होइन।
त्यस्तो अवस्था।
सुनो कि फलाम भन्ने गीतहरू पनि तपाईँ करोड करोडमा गइ अब पुग्न लाग्यो होइन।
हजुर।
यहाँ 20 लाख भ्युज जाने कलाकार साथीहरू हुनुहुन्छ, हुन त उहाँहरूको कला प्रतिभा राम्रो भएर पनि होला होइन, उहाँहरूले पनि मेला महोत्सव खाइरहनु यसो हामीलाई पनि मिलाएर बोलाइदिए स्टेजमा चढाइदिए राम्रै हुन्थ्यो होइन। हामीलाई पनि यसो बाँच्ने, हामी त्यही क्षेत्रमा काम गरेको मान्छेलाई बाँच्ने आधार हुन्थ्यो भन्ने आश लाग्छ नि त। आजसम्म म त्यो रोल्पामा यति मेला महोत्सव भयो, मैले रोल्पाको लागि मैले गरेँ हो नगरे होइन। जलजला सिस्ने हिमाल गाउँ भन्ने गीत निकालेँ, प्रत्येक दिन रेडियोहरूबाट बज्थ्यो, अझै पनि बज्छ। रोल्पा जाने बाटो भन्ने कसैले आसन बनाएको थियो र मैले बनाएँ नि त, रोल्पा जाने बाटो गीत गरेँ। त्यसपछि यो भागाहरू मरेर नजाओस्, यो साइली भागा ठाडी भागाहरू कसैले गाउँदाखेरि कोहीले बिगारेर गाइदिन्छन् उ गर्छन्, पछि हाम्रो पुर्खाहरूले सुन्ला भनेर रोल्पा तल्लो भएको ठाडी भागा होइन पनि मैले रेकर्डिङ गरेर आफ्नै युट्युब च्यानलमा राखेको छु, मैले गरेँ। तर भए पनि आजसम्म म रोल्पा होलेरीदेखि माथितिर म एउटा पनि मेला महोत्सवमा कार्यक्रममा आजसम्म कसैले बोलाएको पनि छैन, म गएको पनि छैन। होलेरीमा चाहिँ अस्ति बोलाउनु भएको थियो होइन, त्यहाँको आयोजक टिमलाई अझ पनि मैले सम्झिन चाहन्छु। त्यस्तो छ कि एउटा बाँच्ने जसले जे गरिरहेछ त्यसलाई चाहिँ बाँच्ने आधार बनाइदिनुपर्छ होइन।
हजुर
तर हाम्रो समाज अब खै त्यस्तै हो कि के हो, त्यो चाहिँ पक्षपात गरे हो कि त्यस्तो छ, त्यस्तो छ कि।
जस्तो लाग्छ।
अनि
अब फेरि फेरि एउटा गीत सुनौ अनि कुराकानी जोडेर ल।
म त्यो ठाडी भएका गीत गाउँछु है त। हे हापुर खोला सन रन कसरी हो तर्ने माल, हे नैर माया पर सर्ने नैर माया मर्ने माल। यो चाहिँ मालै ठाडी भाका। अब यो भाका हाम्रो यता दक्षिणतिर गाउनु पऱ्यो भने रोल्पाको दक्षिण भेगतिर गाउनु पऱ्यो, यसरी गाउँछ भनेपछि अब यही भाकालाई फेरि माथितिर, यही गीतलाई चाहिँ माथितिर तपाईँको जमकोट, माडी खोला, माडी चोरतिर माथिल्लो भेगमा गाउनु पऱ्यो भने जो शनि विश्वकर्माले गाउनु भएको थियो लोक स्टारमा, त्यो टाइपले गाउँछ क्या।
ए हजुर
हे लै लै बरै नलाउ बरै हापुर खोला सन रन हे कसरी हो तर्ने मालाई, हे लै लै बरै साइला बरै नैर माया पर सर्ने, हे नैर माया मर्ने माल। यसरी गाउँछ फेरि माथिल्लो भेगमा गाउनु पर्यो।
ए छुट्टा छुट्टै छ यो गीतको पनि ठाउँ पिक्छ।
ठाउँ पक्ष यो चाहिँ यो कोट काँटामा गाउँदाखेरि यसरी गाउँछ।
हजुर, यो कोटकाँटामा माथि उत्तरी भेगमा गाउने गीत हो यो।
ए ए ए
उत्तरी भेगमा रोल्पाको भेगभित्र गाउने गीत हो यो, पुरानो गीत,
ए ए हजुर।
अनि बसाइसराई गरेर आउनेहरूले दाङसम्म ल्याउनु भयो यो भाका।
पुरानो।